दर्शकबिन, अत्यन्तै दुःखद खबर। हेर्नुहोस्, हिजो बेलुका मात्रै हराएको बच्चा मृतक फेला पर्यो। हेर्नुहोस्, हिजो बेलुका जुन हामी इटरी उपमहानगरपालिका वडा नम्बर 10 स्थित आएका थियौँ, चाहिँ रातिको समयमा 13 महिनाको बच्चा बेपत्ता भएको थियो, हराएको थियो। चाहिँ खेल्दा खेल्दै 5 मिनटमा हरायो भन्ने खालको भिडियो हामीले प्रसारण गरेका थियौँ र त्यहाँका स्थानीयवासी र ती बच्चाको आमा बुवाले भनेअनुसार यति सानो पानीले बगाएन होला, कसैले टिपेर लग्यो होला, चोरी भयो होला नानी भन्ने खालको उहाँले हामीलाई जानकारी दिनुभएको थियो भने आज घरबाट लगभग 1 किलोमिटर तल चाहिँ पानीले बगाएर लिएको ढाडिएको अवस्थामा भेटिएको छ। पक्कै पनि यो हामी देखाउनेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला, हामी त्यहाँ जानेछौँ। पक्कै पनि भाइ कहाँनिर हो देखाउनु त ठ्याक्कै त्यो ठाउँ कहाँनिर हो? हिँड्नु त, हिँड्नु त, हिँड्नु त, हिँड्नु त। हेर्नुहोस्, चाहिँ 13 महिनाको ती अबोध बच्चा चाहिँ यस्तो अवस्थामा भेटिएको छ। हेर्नुहोस्, हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा जानकारीमूलक पनि कहाँनिर ठ्याक्कै थियो?
यही नजिक थियो।
यहाँनिर थियो, यहाँ थियो। कस्तो अवस्थामा थियो?
सुनेर एकदम फुले, पानी खाएर मोटाएको जस्तो फुलेको क्या, त्यस्तै अवस्थामा थियो।
पुरै सुनेको थियो, पानी पेट ठुलो थियो।
पानी पनि यत्रो भइहालेको थियो, पेट पनि होइन।
हजुर, क्लियर तपाईँले आफूले चाहिँ यहाँ हेर्नुभएको लाइभ कस्तो थियो अवस्था भनिदिनुहोस् तपाईँले।
आफैले हेरेको लाइभ हामी।
त्यो पानी खाएर पेट सुनेको थियो, पुरै ढस्सै भएको थियो पानी खाएर, अनि यस्तो परेर सुतिरहेको थियो।
हजुर, उतानो थियो, उतानो अवस्थामा ठ्याक्कै यो त पानी खासै ठुलो पानी होइन जस्तो लाग्छ हामीले हेर्दाखेरि।
हजुर।
यो पानी कतिको ठुलो थियो तपाईँहरू बिहान आएर हेर्दाखेरि?
यस्तो थियो क्या सर, त्यहाँ नजिक यता बाँध थुनिदिएको थियो होइन, यो पानी चाहिँ सब यता आउने भएको थियो क्या, हाम्रै घर अगाडिकै हो,
यो कहाँको पानी हो? यो आउने पानी अगाडिको।
टेङ्रा खोलाको।
त्यो कुन खोलाको भन्नुभयो?
त्यही खोला हामी आयौँ नि,
उता फर्किनु, कुन खोलाको भन्नुभयो?
ऊ त हामी जुन खोलामा त्यहाँ उसको घर छ नि, त्यही खोलाको पानी अनि यता आउने हो क्या।
हो, त्यो बाँध चाहिँ,
त्यहाँ बाँध बाँधेर अनि पानी यता पठाउनुको कारणले अनि यहाँसम्म बाढीले ल्याइ पुर्याएको।
त्यो बाँध खोल्दाखेरि कति कति तपाईँ यहीँको हुनुहुन्छ?
धेरै पानी भयो नि त यता।
त्यो बाँध अघि तपाईँ देख्नुभयो यो घटना? त्यो बाँध तपाईँहरू आउँदाखेरि नानी उतानो अवस्थामा थियो, त्यो अवस्थामा पानी कति गएको थियो यहाँनिर?
हजुर, पानी त यति नै थियो, यति नै थियो अहिले, किनकि हिजै राति हरायो भनेर पानी थुनिएको थियो के
यति नै थियो पानी। राति चाहिँ कति थियो पानी नानी हराउने बेलीमा?
रात। त्यतिखेर त टन्नै थियो नि, यसमा भरिभरि थियो।
भरिभरि थियो। त्यत्रो टाढोबाट यो त्यहाँको पानी हामीले अवस्था हेर्दा त्यहाँ तपाईँको त्यो जुन नानी हराएको घरबाट अलिकति परतिर त्यो पानी हेर्दा त्यो नानीलाई त नबगाउने पानी थियो त यस्तो हेर्दाखेरि।
हजुर, हेर्दा त त्यस्तै हुन्छ, पानी चाहिँ तर थियो के हिजो।
पानीको फोर्स कतिको छ यहाँनिर, त्यहाँनिर तपाईँको घर त्यो नानी हराएको पल्लोपट्टि चाहिँ?
उता ठुलो पैनीमा फोर्स थिएन, त्यहाँ थुनेको थियो, अनि त्यो सब पानी यता आउनु हुनाले अनि चाहिँ यहाँ आइपुगेको के।
जस्तै मैले तपाईँलाई सोधेँ, नानी हराएको ठाउँ छ नि जुन नानीको घर भनौँ, त्यो नानीको घरदेखि पल्लोपट्टि त सानो पानी छ।
हजुर हजुर।
हामीले हिजो बेलुका पनि आएको थियौँ, हिजो हेर्दाखेरि पानी खासै धेरै चाहिँ फोर्स पानी थिएन, तर त्यो नानी हराइसकेपछि चाहिँ माथि चाहिँ बाँध थुनेको भन्ने खालको कुरा त्यहाँ गाउँलेले भनेका थिए। तर त्यो नानी नहराउँदाखेरि त्यहाँ पानी कतिको फोर्स आउँछ,
फोर्स त अलिअलि आउँछ नै, अलि
कति ठुलो पानी आउँछ, कति अन्दाजी कति आउँछ देखाउनुहोस्।
लगभग हुन्छ यति यति
त्यही पानीले यहाँसम्म ल्याएको हो त नानी?
हुन, त्यही पानीले नै हो भनौँ न अब।
त्यही पानीले लगभग यहाँबाट कति किलोमिटर छ अहिले नानी बगाएको ठाउँ?
ल 1 किलोमिटर राखिदिउँ न।
नानीको घर 1 किलोमिटर छ होइन?
हजुर,
त्यस्तो अवस्थामा यहाँ भेटियो। कति बजी चाहिँ यहाँनिर तपाईँले भेट्नुभयो?
यहाँ लगभग अघि 12 बजीतिर खबर पायो हाम्रो गाउँको मान्छेहरू
12 बजी चाहिँ यहाँ आए, प्रहरी प्रशासनले देखे या त्यहाँ छिमेकी स्थानीयले देखे?
होइन, यो गाउँवासीहरूले हेरेर प्रहरीहरूलाई बोलाएको।
ए यहीँका यो वडा कार्यालय होइन?
हजुर, यो दसैँ पर्छ।
यो कति नम्बर वडा कार्यालय हो? 10 नम्बर। 10 नम्बर वडा कार्यालय। यहीँका स्थानीयले भने यहाँनिर चाहिँ यस्तो अवस्थामा नानी छ भनेर।
हजुर, त्यसपछि अनि सबै गाउँको मान्छे आयो यहाँ हेर्न आयो, पुलिस आयो, अनि पुलिसले पनि लग्यो।
त्यसपछि हजुर ठ्याक्कै यहाँनिर चाहिँ नानीहरूलाई, नानी यस्तो अवस्थामा चाहिँ तपाईँले देख्नुभएको, आउनुभएको कति बजीतिर?
हामी आउनु त लगभग 1 बजेतिर आएको थियौँ, 12 बजेतिर लगभग हल्ला भएको थियो, त्यस्तै टाइममा हामी आइपुगेको थियौँ।
हजुर 1 बजीतिर आइपुग्नुभयो यहाँ, नानी मृतक अवस्थामा भेटियो।
हजुर, भेटियो।
यो खास यसरी बगाउनुमा खास चाहिँ तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो विचार राख्नुहोस्। यो चाहिँ यसरी के कारणले चाहिँ नानीको चाहिँ अलिक चाहिँ गार्जेनले, आमा बुवाले वास्ता नगरेर हो कि या के कारणले यस्तो?
होइन, यो अब यो कारण त होइन, आमा बाउको पनि हल्का केयरलेस हो, सानो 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 बच्चा बुच्चीहरू छ, त्यसरी त अब छोड्नु।
केयरलेस। तपाईँ त्यही घरको छिमेकी होइन तपाईँ?
हजुर, म त्यही घरको छिमेकी पनि, अरू बेला पनि छोडिदिन्थ्यो, रोड बाहिरै छोडिदिन्थ्यो होइन, खेल्थ्यो सेल्थ्यो, अब आउँथ्यो।
कस्तो नानी? हजुर,
अब हिजो चाहिँ फेरि के कसरी अब छिरो त्यो चाहिँ भन्नु पनि सकिँदैन।
आमा बुवाले त्यति वास्ता नगर्ने।
अब एकैचोटि त्यस्तो भन्नु पनि मिलेन।
हजुर हजुर, भन्नुहोस्, भएको कुरा भन्नुहोस्। तपाईँ देखेको, तपाईँ त्यहाँ सधैँ देख्नुहुन्छ नि त, त्यहीँको स्थानीय हो नि त, थाहा भएको कुरा भन्नुहोस्।
तर त्यही हो, हल्का अब बाउ आमाको पनि लपारवाही भयो, त्यस्तै हो।
हजुर। र अब यस्तो घटना नघट्नको लागि सम्पूर्णले हेर्नुहोस्, एउटा दर्शक पनि पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र कमेन्ट लाइक गरिदिनु होला। यो भिडियो जो कि भाइरल होस्, सम्पूर्ण सबैसम्म पुगोस्, किनकि आफ्नो गार्जेन, आफ्नो चेली गार्जेनले चाहिँ यस्तो केयरलेसले आज हेर्नु यो घटना यत्रो ठुलो घटना निम्ति हो। एउटा अबोध बच्चा चाहिँ बच्चाको चाहिँ यहाँ बगाएर घरबाट लगभग यो चाहिँ पानीमा चाहिँ नालीले चाहिँ 1 किलोमिटर तल लिएर चाहिँ मृतक अवस्थामा भेटियो। सबैले हिजो भन्दै हुनुहुन्थ्यो कमेन्टमा, नानीले सकुशल राम्रो अवस्थामा भेटियोस्, नानीको सुस्वास्थ्य राम्रो होस्, चाँडै भेटियोस् यस्तो सानो बच्चाको भनेर एकदमै कमेन्ट गर्नुभएको थियो। तर आज हेर्नुहोस् एकदम दुःख, निशब्द छौँ, सबैजना दुःखी छौँ। हेर्नुहोस् गाउँले पनि दुःखी, हामी पनि दुःखी। हामी त राम्रो किसिमले भेटिन्छ होला भन्ने आश थियो, तर आज मृतक अवस्थामा भेट्दा कसको मन रुँदैन र? हेर्नुहोस् आमा रोइरहेको छ यति बेला धरधरी भने नानीलाई कहाँ लगेको छ यति बेला मृतक शरीरलाई?
हस्पिटल लगेको होला सायद।
पोस्टमार्टमको लागि।
हजुर।
पक्कै पनि प्रहरीले पोस्टमार्टमको लागि लिएर गइसक्नु भएको छ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको बच्चा पनि अहिले समय हो चाहिँ बर्खाको समय हो, बाढी पहिरो र आँधी बेरी जस्ता ठुल्ठुला चाहिँ पानीहरू पर्छन् होइन, बाढीहरू। यही भनौँ आजकै कुरा गरौँ, बाढी पनि आइरहेको हुन्छ, पानी परिरहेको हुन्छ माथि। त्यस कारणले कसले केयर गर्नुहुन्न, अबदेखि केयर गर्नुहोला, भोलि तपाईँको जीवनमा पनि यस्तो घटना नघटोस् भन्न चाहन्छु म। हेर्नुहोस् आज सानो केयरलेसले गर्दा आफ्नो ती अबोध बच्चालाई के थाहा म कहाँ जाँदैछु भन्ने चाहिँ त्यो बच्चाको घरबाट लगभग चाहिँ 10-15 फिट पर पानी छ। हेर्नुहोस् बाउ भने दाउरा चिर्ने, आमा कहाँ थियो थाहा छैन है, नानीले त्यत्तिकै छोडिदिएको थियो त्यहाँनिर। उहाँहरूको भनाइअनुसार हिजोको भिडियो हेरिहाल्नु भयो होला। र त्यस कारणले ती अबोध बच्चा कहाँ जाँदैछु, के गर्दैछु, कसो गर्दैछु थाहा हुँदैन, त्यो त सबैलाई थाहा छ। त्यस कारणले आफ्नो बच्चा आफूले ख्याल गर्नुहोला पनि भन्न चाहन्छु है। यो एउटा जनचेतनामूलक भिडियोलाई सेयर गरिदिनु होला र तपाईँलाई सम्पूर्णले हेरिराख्नु भएको छ, यो एउटा जनचेतनामूलक भिडियो पनि होस्। र के भन्न चाहनुहुन्छ सम्पूर्णलाई देश विदेशमा, आफ्नो देशमा विदेशमा?
अब सबैजना आफ्नो परिवारको उतो गर्नुपर्छ, बालबच्चा अब यसरी छोड्नु हुँदैन, केयरलेस गर्नु हुँदैन।
हजुर, हो हो हो। आज तपाईँको गाउँमा यस्तो ठुलो घटना निम्तियो होइन?
अरू ठाउँमा अब यस्तो नहोस्, अलिक हेरविचार गरून्।
हो हो हो। त्यो बच्चालाई के थाहा कहाँ जाँदैछु भन्ने, घस्रिने थियो अरे, घस्रिने, 13 महिनाको घस्रिएर हिँड्ने, प्रष्ट पनि नबोल्ने, बोली पनि नफुटेको, मामा पापा मात्रै भन्ने बोली, यस्तो शब्द मात्रै बोल्ने नानी।
यत्रो सानो बच्चा थियो, अब कहाँ जानु थाहा पनि हुँदैन सानो मान्छेलाई। हजुर, भर्खरै घस्रिने
छोरा कि छोरी भयो?
छोरी थियो,
छोरी। अब कतिजना छन् ती कतिजना छोराछोरी उहाँहरूको? दुईजना हो।
दुईजना होला।
एकजना त्यो सानो, सबैभन्दा सानो होइन, यसरी उठेर हिँड्नु सक्दैन थियो नि, निहुरेर भन्नाले घुँडा टेकेर घस्रिएर हिँड्थ्यो, बामे सरेर।
निहुरेर हिँड्थ्यो झस्रिएर। हजुर।
हेर्नुहोस् पानीको छेउमा घर हुँदा मसिनो बालबच्चाको ख्याल गरौँ, ख्याल राखौँ होला भन्न चाहन्छु। हेर्नुहोस् आज यो पानी हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाउँछु। यो हेर्नुहोस् खासै ठुलो पानी त होइन, तर अब यो अहिले थुनेको होला कस्तो होला, यो पानीले चाहिँ यहाँबाट चाहिँ बाढी आउँदाखेरि चाहिँ त्यो नानी अब के थाहा चाहिँ पानीमा जाँदैछु भनेर होइन, आगो पानीबाट एकदमै नानीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यो पानीबाट चाहिँ बगाएर ल्याएछ। हेर्नुहोस् यो पानीबाट बगाएर ल्याएछ र यहाँनिर चाहिँ उहाँको चाहिँ मृतक शरीर भेट्यो। अलिक माथि जाउँ, म माथि पनि देखाउँछु। यो पानी बिहान पनि यति नै थियो भन्ने खालको हामीले जानकारी पाइसकेको छौँ, यहाँको स्थानीयवासीले भनिसक्नु भएको छ भने। र यो पानी कतिसम्म हुन्छ भन्ने विषयमा पनि यहाँ हजुरहरू नभाग्नुहोस् न, यो पानी कति कति आउँछ सिस्टर? त्यहाँबाट बोल्दा नि हुन्छ। यो अहिले सुकिरहेको छ त? ए रोकेको, त्यो बच्चा हराएर रोकेको होइन? यहाँ सुन्नु न, त्यो बच्चा त अब माथि स्थानीयलाई भन्दा पनि प्रहरीले पनि हिजो चाहिँ 5-6 घन्टा चाहिँ खोज्नु भएछ होइन? अब त्यो नभेटेर उहाँहरू फर्किनु भयो। यो तपाईँहरूले नै देख्नुभयो होला नि यहाँ त पहिला?
पहिला यहाँ छिमेकीले देख्नुभयो गाउँको।
ए छिमेकीले। कस्तो अवस्थामा थियो तपाईँहरूले देख्दा चाहिँ बच्चा?
त्यो बिहानैदेखि हेर्नुभएको अरे, तर
बच्चा त गुडिया जस्तै सुतिरहेको थियो।
सुतिरहेको थियो।
ऊ गुडिया भन्नुहुँदै थियो अरे, गुडिया जस्तै थियो।
हजुर, ए गुडिया जस्तो।
बिहानैदेखि हेर्नुभएको रहेछ, तर गुडिया भनेर वास्ता गर्नु भएन।
हजुर हजुर
अरे पछाडि चाहिँ मजाले हेर्दाखेरि लुगा लगाइरहेको छैन, लुगा लगाएपछि त यो त गुडिया होइन भनेर त्यो हेर्दाखेरि चाहिँ त्यो बच्चा रहेछ के।
हजुर हजुर। होसै उड्यो होला नि त, त्यो झसङ्गै हुनुभयो होला नि त नानी बगाएर ल्याउँदा होइन?
त्यही त भइहाल्छ नि।
त्यो नानी हुँदाखेरि यहाँनिर त्यो चाहिँ सेतो अवस्थामा माथि तरिरहेको थियो कि कस्तो अवस्था थियो?
होइन, पानी थिएन नि
पानी नै थिएन नि त।
ए पानी थिएन है,
त, उयो हिजो हराउने बित्तिकै
त्यो पनि सबै त्यो हिलै हिलो थियो कि
उ गरेको रहेछ
हिलो
के थियो,
के।
हिलो थियो।
पानी पर्दाखेरि अलिक निस्कियो कि।
चोटपटक देख्नुभयो नानीको कतै?
हामी उता छेउमा गएन,
छैन,
टाढोबाट हेर्दाखेरि
दिनु भएन, टाढाबाट चाहिँ हेरेको
चोटपटक छैन, चोटपटक थिएन।
चोटपटक थिएन। यहाँ सुन्नु न, अब यस्तो घटना घट्यो है, यो घटना हिजो पनि हामी आएको थियौँ, सबैले चाहिँ नानीको सुस्वास्थ्यको कामना पनि गर्नुभयो। यहाँ सुन्नु न, एउटा यो जनचेतनामूलक भिडियो हो। भोलि यस्तो जो तपाईँहरूको नि मन छिया छिया भयो होला होइन, तपाईँहरूको पनि बच्चा होला, मेरो पनि बच्चा छ।
हुन्छ नि, भइहाल्छ।
त्यस कारणले गर्दा एउटा यो जनचेतनामूलक भिडियो मात्रै हो। यो भिडियोले चाहिँ अरूको बच्चाहरू पनि भोलि यस्तो चाहिँ ठुल्ठुलो घटना नहोस् होइन, बुझोस्, नानीहरूको केयर गरोस् भन्ने कुरा हो कि। त्यसमा के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली माझ तपाईँलाई? यस्तो केयरलेस चाहिँ कोही कारणले हो नि त यो यस्तो भएको।
त्यही त, अब के भन्नु, सबैलाई आफ्नो बच्चाको चाहिँ सक्दो केयर गरौँ भन्ने हो।
हजुर हो, हो त,
अब अहिले त वर्षायाम छ होइन, अब पानी छ, पानी यसरी पानी पर्छ।
हो हो, हजुर हजुर,
अब यसो खोला नालाको छेउमा बसेको चाहिँ अलि सबैभन्दा अरूभन्दा पनि यो खोला नालाको छेउमा बस्नेहरूको चाहिँ अब अलिक धेरै केयर गरौँ भन्ने हो।
हो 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 हो। यो चाहिँ यो नानीको घर चाहिँ फेरि यो पैनीकै छेउमा रहेछ क्या।
भन्ने चाहिँ सुनेको, मलाई थाहा छैन अब कहाँनिर हो भनेर।
हामी गएको थियौँ, पैनीको छेउमा थियौँ। र यस्तो घटना त हाम्रो नेपालमा घटिरहेको छ नि त होइन। यो एउटा अभिभावकको पनि केयरलेसले गर्दाखेरि पनि होइन त्यस्तो लाग्छ मलाई।
अभिभावकको केयरलेस भन्दा पनि अब अहिले बर्खामा सबैको काम हुन्छ, अब काममा पनि बिजी होइन्छ होइन, अब तर बच्चालाई चाहिँ ध्यान दिनुपर्छ सबैभन्दा।
हजुर हो हो हो। हजुरको शुभ नाम चाहिँ?
मेरो सानो माया राई हो।
ए सानो माया है। हस्, धन्यवाद तपाईँलाई है त। पक्कै पनि हेर्नुहोस्, हामी वडा कार्यालयमै छौँ अहिले। वडा कार्यालयकै चाहिँ यतापट्टि पछाडिपट्टि भनौँ, पछाडिपट्टि चाहिँ यो यस्तो घटना घट्न पुग्यो। र यो हेर्नुहोस्, पानी यहाँ उहाँहरूले भनेअनुसार, उहाँहरूको जानकारी अनुसार चाहिँ यहाँ पानी चाहिँ पुरै ट्याप्पै आउँथ्यो भन्ने खालको भर्खर उहाँहरूले पनि खुलाउनु भयो। तर अहिले चाहिँ यो पानी सुकेको छ। हेर्नुहोस्, पानी ठुलै रहेछ। अब ती बच्चा चाहिँ पानीमा गयो। हामीले सोचेअनुसार सोचेको चाहिँ ती नानी पानीमा गयो, पानीमा गएपछि पानी खायो, पानी खाइसकेपछि मान्छेको सास गएपछि त मान्छे त रुवा हुन्छ होइन, रुवा जस्तै हुन्छ चाहिँ सास सकिसकेपछि त मान्छे हल्का हुन्छ। त्यसपछि पल्टाउँदै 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 यहाँसम्म लिएको हो भन्ने खालको चाहिँ हामीले चाहिँ गऱ्यौँ हामीले है, बुझ्यौँ। त्यस कारणले गर्दाखेरि म यही चाहिँ तपाईँलाई सम्पूर्णलाई जानकारी गराउँछु। हामीले अलिकति अभिभावकको चाहिँ लापरवाहीले पनि यो घटना निम्तिनु पुगेको हो, यो घटना हुन पुगेको हो। र त्यसै कारणले फेरि पनि मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, तपाईँलाई धेरैचोटि जानकारी गरिसकेँ कि यस्तो घटना नेपालमा नघटेको होइन। यो एउटा बर्खायाम लागेपछि, बर्खा लागेपछि यो एउटा फेसन जस्तै पनि चलिरहेको छ नेपालमा। त्यस कारणले यो सबैभन्दा चाहिँ हामीले होस गर्नुपर्ने चाहिँ हामीले अभिभावकले हो। अभिभावकले एकदमै होस गरिदिनु होला। तपाईँहरूको घर पहाड चाहिँ कतै डाँडाकाँडा छेउमा छ कि, डाँडाकाँडा छेउमा छ भने होसियारपूर्वक बसौँ। यति बेला माटो पानी पर्छ, माटो गल्छ, ढुङ्गा झर्छ, हावा हुरी चल्छ, चाहिँ माटो गलिसकेपछि भत्किएर पनि झर्छ, पहिरोले पनि मान्छेको ज्यान गइरहेको छ नेपालमा। हेर्नुहोस्, खोला बाढीले पनि मान्छेले बगाइरहेको छ, मान्छेको ज्यान लिइरहेको छ। त्यस कारणले सम्पूर्णले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला र सचेत रहनुहोला र सुरक्षा बस्नुहोला भन्न चाहन्छु। मात्रै यही ठाउँमा हराएको 13 महिनाको बच्चा मृत अवस्थामा भर्खरै भेटिएको छ। हेर्नुहोस्, यति बेला हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 10मा आएको छौँ। हेर्नुहोस्, यहीँ रिपोर्टिङ गरेको थियौँ, यही ठाउँबाट हेर्नुहोस्, यहीँबाट हेर्नुहोस् मृतक अवस्थामा हिँड्नुहोस् त, राम्रो अवस्थामा भेटिन्छ होला भनेर खोजेको, हेर्नुहोस् मृतक अवस्थामा यहाँनिर छोडेको नानी होइन, कहाँ देखाउनु त हिजो हामीलाई, यता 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 कहाँ छोडेको नानी चाहिँ, कहाँ खेल्दै थियो नानी चाहिँ?
यहाँ अगाडि खोज्दै अगाडि।
यहाँ खेल्दै थियो, यहाँ खेलिरहेको थियो। हेर्नुहोस्, यहाँ खेलेको नानी पक्कै पनि यहाँ त गहिरो छ। हेर्नुहोस्, अहिले गहिरो देखियो, हिजो राति खासै गहिरो देखिएको थिएन। हजुर हो, यहाँ हेर्नुहोस्, त्यो घरबाट यहाँनिर कति फुट, 12 फुट, 12 फुट, 12 फुट त्यो घर, उता घर देखाइदिनु होला, त्यो घर देखाइदिनु होला।
यति यति पानी थियो बुढा।
त्यो घरबाट होइन, त्यो घरबाट खेल्दै गरेको नानी 12 फुट मात्र छ।
चाहिँ यो नाली र घरको दूरी होइन। यो पानी हिजो कति कतिसम्म थियो नानी देखाइदिनु त एकछिन, गुँडा गुँडा।
घुँडा घुँडासम्म थियो त्यति।
हेर्नुहोस्, यो पानी हिजो यहाँसम्म थियो भन्थ्यो त, यहाँसम्म, यहाँसम्म थियो।
त्यहीसम्म थियो।
हेर्नुहोस्, यो पानी हिजो यहाँसम्म थियो भने हेर्नुहोस् पानी गहिरै थिएछ भने हामीले अहिले प्रष्ट भयो। हिजो राति 10 बजी 11 बजी रातिको कुरा हो भने अहिले मृत अवस्थामा भेटियो। हेर्नुहोस्, यो पानीले बगाएर लग्यो नानीलाई। हेर्नुहोस्, तपाईँको पनि घर नजिक पानी छ या के छ भने तपाईँ एकदम होसियार रहनुहोला। एउटा जनचेतनामूलक भिडियो हेर्नुहोस्। अब यहाँ तपाईँहरू पनि एकदम होसियार हुनु अबदेखि ल।
हुन्छ।
कस्तो अवस्थामा भेट्नुभयो नानी तपाईँहरूले देख्नुभयो? उता यता पर फुलेको थियो,
पेट सेट सबै फुलेको थियो नि। पानी खाएर बच्चा यसरी सुतिराखेको थियो, यत्रो पेट थियो सुनेर।
ठुलो पेट भएको थियो पानी खाएर।
पानी खाएर।
कसले पहिला देख्यो नानीलाई यहाँ?
खै उतैको मान्छे हेर्नुभयो अनि यता आउनुभयो भन्नलाई थाहा पाएर।
तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
म गएको थिएँ थाहा पाएर हेर्नलाई।
थाहा पाएर
सबैजना गएको थियो गाउँको मान्छे।
सबैजना। अनि प्रहरी आयो।
आउनुभएको थियो एक गाडी, अनि लिएर जानुभयो थाहा।
यो घटना हुनुमा खास के हो रहेछ जस्तो लाग्यो तपाईँलाई? नानीलाई अलिकति केयरलेस होइन, नानीलाई अलिकति अभिभावकले राम्ररी हेरेन कि या के भएर चाहिँ यसरी पानीमा डुब्न पुग्यो त?
अब पानीले नै बगाएको नि। खै त्यो त मलाई थाहा भएन।
अरू पहिला पहिला पनि यस्तो घटना घटेको थियो, यसरी नालीमा पसेको थियो नानी?
यो फर्स्ट टाइम हो यो आज।
फर्स्ट टाइम आज है त्यस्तो भयो।
पहिले
र तपाईँले सम्पूर्णले हेरिराख्नु भएको छ। अहिले त्यस्तो घटना त त्यो बर्खा लागेपछि नेपालमा फेसनै भएको छ त्यस्तो घटना होइन, यहाँ मात्रै होइन सारा संसार त्यस्तो घटना घटिरहेको छ भने नि एकदम नानीलाई केयर गर्नुपर्छ है। हेर्नुहोस्, यी सानो सानो छ यहाँ, उहाँ पनि छ सानो नानी, एकदम केयर गर्नुपर्छ। यस्तो घटना फेरि नदोहोरियोस् तपाईँहरूको गाउँमा होइन, यस्तो घटना नहोस् तपाईँहरूको गाउँमा भन्न चाहन्छु। हेर्नुहोस्, आज यो घटनाले यो चाहिँ अलिकति चाहिँ नानीको केयरलेस, अभिभावकको केयरलेसले पनि यस्तो ठुलो चाहिँ घटना निम्तिएको हो। अब यस्तो भइहाल्यो। तपाईँ कहाँ हो? तपाईँको घर चाहिँ?
हजुर,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरोमा आयो यहाँ।
उहीँ हो। देख्नुभयो नि नानीको अवस्था देख्नुभयो नि तपाईँले होइन घटना?
हजुर, देखेको छैन।
तपाईँको पनि नानी छ, सबैको नानी छ। अबदेखि नाली छेउछाउ बर्खायाममा चाहिँ हामीले एकदम होसियार गर्नुपर्छ है।
ल हुन्छ।
भोलि यस्तो घटना फेरि यो ठाउँमा नदोहोरियोस् होइन।
ल ल भइहाल्यो।
पक्कै पनि तपाईँहरूलाई पनि सबैलाई भन्न चाहन्छु, तपाईँको चाहिँ घर कहाँनिर हो?
उहाँ।
यहीँनिर हो। नानीको अवस्था देख्नुभयो नि होइन?
हेरेको त।
हामीले कामना गरेको थियौँ त्यो बच्चालाई के थाहा, पानी के थाहा, आगो के थाहा,
त्यही त सानो थियो, थाहा भएन, गयो अब बगायो।
गयो उसलाई त त्यो पानीमा डुब्छु भनेर थाहा थिएन। त्यो कसले चाहिँ केयर गर्नुपर्ने, कसले चाहिँ हेर्नुपर्ने हो त?
आमा बाउले हेर्नुपर्ने।
हो, आमा बाउले नहेरेको कारणले त्यो नानी त्यहाँ गयो। सानो नानीको त यसलाई के थाहा, यो बच्चालाई पानी कहाँ छ, त्यो पानीको गहिराइ कति छ, आगो के हो भने यसलाई के थाहा?
यसलाई के थाहा, पानी फेऱ्यो भने पानीमा गइहाल्छ। केही पनि थाहा हुँदैन।
नानी त नुहाउन जान्छ, पानी खेल्न जान्छ, खेल्न जान्छ। त्यस कारणले अभिभावकले चाहिँ सुरक्षा अपनाउनु पर्यो, सुरक्षित हुनु पर्यो, बच्चाको हेरचाह गर्नु पर्यो होइन, हो कि होइन?
हजुर। हुन्छ। हो।
हेर्नुहोस्, पक्कै पनि आज हामी निशब्द छौँ। यो एउटा जनचेतनामूलक भिडियोलाई सेयर गरिदिनु होला। हेर्नुहोस्, यहाँ पनि तपाईँको ठाउँमा नै धेरै बच्चा रहेछ। यस्तो घटना पहिला घटेको थिएन, आज यसपालि घटेको।
धेरै।
अबदेखि चाहिँ फेरि नघटोस् भन्ने हामी कामना गर्छौँ। तपाईँहरूले पनि केयर गर्नुहोला।
हुन्छ।
अब नबुझ्ने मान्छे हुन्छन् गाउँमा, बुझ्ने मान्छे मात्रै हुँदैनन्, नबुझ्ने।
कोही बुझ्छ, कोही बुझ्दैन।
तपाईँ चाहिँ अलिक बुझ्नु हुँदो रहेछ, अलिक बुझ्ने मान्छेले चाहिँ तपाईँलाई बुझ्ने मान्छेले सम्झाइदिनु ल। यता यो बहिनीलाई सोध्न चाहेँ, बहिनी देख्नु भने हिजो तपाईँ हामीले नै चाहिँ आएर रिपोर्टिङ गऱ्यौँ, खोज्यौँ होइन।
हजुर हजुर।
अब नानी भेटिएन, कमेन्ट सबैले भिडियो हेरेर कमेन्टमा पनि नानीलाई सुस्वास्थ्यको कामना गर्यो, छिटो भेटियोस् अबोध बच्चा भनेर चाहिँ कामना गर्यो होइन। तर आज हामी पनि निशब्द छौँ, किनकि राम्रो अवस्थामा भेटेन, मृत अवस्थामा भेटियो होइन। तपाईँ जानुभयो नि ठाउँ, कस्तो अवस्थामा देख्नुभयो?
अँ, गएको थिएँ। यसरी सुतेको।
उता न यसरी सुतेको थियो, पेट फुलिरहेको थियो,
पेट चाहिँ फुलिरहेको थियो। अँ।
चोटपटक थियो कि थिएन अनुहारतिर?
खोइ त नजिक जान दिनु भएन।
जानु दिनु भएन,
अह, टाढैबाट हेरेको हामीले त।
टाढैबाट हेर्नुभयो।
अँ।
र अब यस्तो चाहिँ घटना यहाँनिर ठुलो घटना हो, यो त एकदम ठुलो घटना हो।
फर्स्टचोटि हो यो त।
त्यो अबोध बच्चालाई के थाहा आगो, के थाहा पानी, पानीको गएर के थाहा,
त्यो त बाबा मम्मीले केयर गर्नुपर्छ अब। अब सबैले आफ्नो आफ्नो बालबच्चालाई केयर गर्नुपऱ्यो होइन।
अलिकति हो
सानो सानै फेरि यता धेरै सानो सानो बालबच्चा मात्रै छ।
हो
अनि
त्यो नानी चाहिँ उठेर हिँड्नु पनि सक्दैन रहेछ होइन, घसेर हिँड्दो रहेछ। त्यो नानीले त पानी देख्यो भने त उसलाई खेलाउन मनपर्छ, पानी खेलाउँदा खेलाउँदै डुब्छ, हो कि होइन?
हो त।
यसमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ
बाबा मम्मीको पनि भयो।
बाबाआमाको पनि भयो है। र तपाईँ एउटा चाहिँ युवती हुनुहुन्छ होइन, जल्दो बल्दो, कतिमा पढ्नुहुन्छ?
म त पढ्दिनँ। पढ्दिनँ।
नाम चाहिँ के हो?
नाम स्नेहा दाहाल।
स्नेहा दाहाल।
हजुर।
अनि किन पढ्नुहुन्न नि?
यतिकै।
विवाह गरिसक्नु भएको?
छैन।
पढ्नुपर्छ नि त।
सानै उमेरमा कहाँ बिहे गर्नु।
कति वर्ष पुग्नुभयो?
21 वर्ष।
कति पढेर छोड्नुभयो?
सानोमै छोडिदिएको।
हेत्तेरिका हो, फेरि पढ्नु अब वानबाट एडमिसन।
अब वानबाट पढ्नुपर्छ अब गएर न।
यहाँ सुन्नु, जे होस् तपाईँ जे होस् नपढे पनि पढ्नु भएको होला, ढाँट्नु भएको होला, नपढे तापनि तपाईँ एउटा शिक्षित जस्तै देखिनुहुन्छ अलिकति, यहाँको भन्दा उहाँहरूभन्दा होइन अलिकति जान्ने नै हुनुहुन्छ। तपाईँले बुझाउनु पऱ्यो अब गाउँमा, मतलब अब चाहिँ यसरी नानीलाई केयर गर्नु पऱ्यो।
म कहाँ।
अब खोला तपाईँहरूको त यो घरहरू जति पनि देखेको छौँ हामीले, यो त नालीको छेउमा घर छ, हो कि होइन?
हो त।
त्यस कारणले अब तपाईँले यहाँ बुझाउनु पऱ्यो, चाहिँ सम्झाउनु पऱ्यो, यस्तो घटना फेरि नदोहोरोस् भनेर।
अब यो त ठुल्ठुलो मान्छेले बुझ, हामीले भन्यौँ भने अब हामीलाई नै गाली गर्छन्, अनि हामी के बोल्नु।
परिवर्तन गर्नु पऱ्यो गाउँमा। अब तपाईँहरू जस्तैले परिवर्तन गर्ने हो, बुझाउने हो। एकचोटि नलागे दुईचोटि तिनचोटि बार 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 गरेर बुझाउने हो, हो कि होइन? अब बुढो मान्छे भन्दै ठुलो मान्छे हुन्छ त? हुँदैन नि।
अब यतैको मान्छेहरूले बुझाइ पऱ्यो।
जसले बुझ्नुपर्छ, बुझ्छ उसले बुझाउने हो त। अनि यहाँनिर बर्खायाममा ठुलो पानी पर्दाखेरि घरभित्र पनि पानी पस्छ। यहाँ
खोइ त्यो त मलाई थाहा भएन।
घरकै छेउमा नालीमा पानी कुदिरहेको छ। यहाँ चाहिँ एकदम व्यवस्था होइन गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो। र अब यस्तो घटना नघट्नु पर्थ्यो, घटिहाल्यो। त्यस कारणले गर्दाखेरि अबदेखि नघटोस्, होसियार अप्नाएर बसौँ भन्ने हाम्रो जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरिदिनु होला।